प्रसाद भाइलाई। आजको यो स्वतन्त्र नागरिक समाजले आयोजना गरेको भानुचोक सरसफाइको 100औँ हप्ताको कार्यक्रममा उपस्थित हुनुहुने प्रमुख अतिथि धरान उपमहानगरपालिकाका मेयर हर्का साम्पाङ राईज्यू र सम्पूर्ण व्यक्तित्वहरू जो डायसमा आसीन हुनुहुन्छ, सम्पूर्ण एकमुष्ट नमस्कार गर्दै म विषयतिर प्रवेश गरेँ। धरानको यो एउटा भानुचोक चाहिँ मुटु हो। मुटु जहिले पनि स्वच्छ हुनुपर्छ। मान्छेको पनि मुटु स्वच्छ भएन भने हामी बाँचिँदैन भनेर त्यो उद्देश्यबाट सुरु भएको हाम्रो भानुचोक सरसफाइ अभियान आज 100औँ हप्ता पुगेकोमा म आफैलाई गर्व लागेको छ। हामीले सामान्य रूपमा एउटा साधारण नागरिकले के गर्न सकिन्छ भन्ने एउटा मूल एउटा उद्देश्य लिएर हामीले सुरु गरेका थियौँ। सामान्य रूपमा हामीले गरौँ न त भनेर हामीले केहीजना हामी स्वतन्त्र नागरिक समाजका साथीहरू मिलेर यसलाई सुरु गरेका थियौँ। अहिले यो 100 दिन पुग्यो। 100 दिन पुगिरहँदाखेरि यहाँ हजारौँ यहाँ सदस्यहरू यहाँ जोडिनु भयो र अझै जोडिने क्रम जारी छ। यो मानेमा म धेरै खुसी छु। र यो भानुचोक सरसफाइ अभियान वास्तवमा मेयर हर्क साम्पाङज्यूको जित पछाडि जब कार्यभार उहाँले शपथ खाएर आइसकेको थियो, आइसकेपछिको पहिलो अभियान हो। भानुचोकमा पहिलो उहाँको अभियानै सरसफाइ गरेर सुरु गरेको थियो। त्यसलाई नै हामीले स्वतन्त्र नागरिक समाजले क्यारी अन गरेर हामीले यहाँसम्म ल्याएका छौँ। र यसको नेतृत्व, यसको संयोजकको रूपमा मैले सुरुमा निर्माण गरेँ, तर पछि श्रम संस्कृति पार्कमा धेरै काम गर्नुपर्ने भएको कारणले गर्दाखेरि एसएनएस चौतारा बनाउने क्रममा राति 8 बजे, 9 बजे, 12 बजेसम्म त्यहाँ बस्नुपर्ने भएको कारणले गर्दाखेरि मैले चाहिँ यहाँ समय दिन सकिनँ। त्यस पछाडि एमके बाङदेल उहाँले नेतृत्व गरिराख्नुपर्छ र विष्णु दिदी, विष्णु याख्या दिदीलेहरूले सबैले यहाँ नेतृत्व गरिराख्नु भएको छ र यसलाई कन्टिन्यू अनवरत रूपमा गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ। किनकि धरान पर्यटकहरू आउँदाखेरि पहिलो धरान देख्ने, धरान बुझ्ने, धरान छुने ठाउँ भानुचोक भएको कारणले गर्दाखेरि यसका आसपासका क्षेत्रहरू सफा हुनुपर्छ। सबै त नभनौँ, पहिलो भानुचोकको एरिया चाहिँ सफा हुनुपर्छ भनेर हामीले सुरु गरेका थियौँ। र त्यो सुरुवातको दिनमा जुन हामीले दुःखहरू खेप्नु पर्यो, गाली बेइज्जती खेप्नु पर्यो, मै एउटा पात्र हो, यहीँनिर झाडु लगाएर आएको थिएँ। एकजना चिनेकै पत्रकार हुनुहुन्छ उहाँ, हर्केको झोले भन्दै उहाँ जानु भएको छ होइन। म प्रश्न दिन्छु उहाँलाई को भनेर, अहिले नाम नलिउँ होइन। यो हामीले नगरपालिकामा शुद्ध एउटा ज्ञापन पत्र हामीले यही अवस्थामा बुझाएको थियौँ र केही व्यवसायीले हामीलाई थर्काइएको थियो होइन, हामीलाई सुरक्षा चाहियो भनेर पनि हामी जानुपर्ने बाध्यता थियो। जो धरानको लागि गर्छौँ होइन भन्दाखेरि त्यसरी हामीलाई एकदम हेला गरेर होइन, होच्याएर त्यो गरिएको थियो क्या। भनेपछि हामीले त्यति बेलाको अहिलेको अवस्था र त्यतिको अवस्थामा निकै फरक छ। अहिले हामीले दिन खोजेको, हामीले यहाँ आएर झगडा गर्ने खोजेको होइन, हामीले त्यस्तो ड्रास्टिक चेन्ज गर्न पनि खोजेन, हामीले चेतना मात्रै दिन खोजेको। हामीले सबैले, प्रत्येक व्यक्तिले यहाँ जति फोहोर हुन्छ त्यो मान्छेले फ्याँकेको, त्यो प्रत्येक व्यक्तिले कमसेकम आफूले गरेको फोहोर काहीँ न काहीँ हामीसँग अहिले डस्टबिनहरू पनि प्रस्तुत छन्, अझै धेरै चाहिन्छ, तर जति छ त्यहीँ पनि हामीले व्यवस्थापन गर्न सकिन्छ भनेर हामीले यहाँका व्यवसायीहरूलाई, विशेष गरी जो यहाँ भानुचोकमा यो गाडी राखेर बस्नुहुन्छ उहाँहरूलाई, सवारी चालकहरूलाई हामीले यो चेतना भर्न खोजेको कि तपाईँहरूले धेरै फोहोर गर्नु भएको छ, फोहोर गर्ने कर्ताहरूमा तपाईँहरू हुनुहुन्छ, तपाईँहरू सचेत भएर गर्ने भने भानुचोक सफा हुन्छ है, यहाँ पर्यटकहरूले आएर त्यत्रो फोहोर गर्नुहुन्न भनेर हामीले त्यो चेतना भर्न खोजेको थियौँ। अब मलाई थाहा छैन कतिसम्म त्यो चेतनाले काम गरिरहेछ होइन, तर हिजोभन्दा आज केही सुधार भएको हामीले देख्न सक्छौँ। र हामीलाई एउटा चित्त दुखाइ चाहिँ के हो भने, यहाँ स्थानीयवासीहरू हुनुहुन्छ, यो वरिपरि रेसिडेन्सी नै हो। हामीले 100 हप्तासम्म सफा गरिरहँदाखेरि उहाँहरूको खासै यहाँनिर प्रतिनिधित्व देखिएन। त्यसमा चाहिँ हाम्रो दुःख हो, किनकि मेरो घर श्यामचोक हो, म श्यामचोकबाट यहाँ आएर सफा गर्छु, पानमाराबाट ठिङ्गाबारीसम्मबाट आएर यहाँ सफा गर्नुहुन्छ, रेलवेबाट आएर यहाँ सफा गर्नुहुन्छ, उहाँको आँगन होइन यो।
यो सबै हाम्रो आँगन हो, तर उहाँ घरकै आँगन अगाडि चाहिँ उहाँहरू आएर सफा गर्नुहुन्न भनेपछि त्यो चेतना चाहिँ आएको छ जस्तो चाहिँ मलाई लाग्दैन। अझै आउनु बाँकी छ। जति हामीलाई चेतना ढिलो आउँछ त्यति नै हामी दुर्गन्धित हुन्छौँ, हामी विकासको दिशामा हामी बढ्न सक्दैनौँ। यो समाजले बुझ्नुपर्ने हो। समाज परिवर्तन नभइन्जेलसम्म देश परिवर्तन हुँदैन। त्यो भएको कारणले हामीले पहिला त समाजलाई परिवर्तन गर्नुपर्छ, समाजको सोचलाई परिवर्तन गर्नुपर्छ भनेर हामीले यो सुरु गरेको अभियान 100 हप्ता पुग्दाखेरि मलाई धेरै खुसी लागेको छ। मैले एसएनएस चौतारा, मैले अघि नै भने एसएनएस चौतारा सुरु गर्दाखेरिको भनेपछि झन्डै एक वर्षदेखि म यहाँ अब्सेन्स छु, तर पनि हाम्रा टिमले गरिराख्नु भएको छ। टिमलाई म सम्मान गर्छु, किनकि यहाँ फोहोर टिप्नेहरूलाई हेला गरिन्छ होइन, फोहोर टिप्नेहरूलाई, सरसफाइ कर्मचारीलाई हामी हेला गर्छौँ, जो हाम्रो आँगन दैनिक बढारिदिन्छन् होइन, ती व्यक्तिहरूलाई चाहिँ हामी अपमान गर्छौँ। त्यो भएको कारणले हामी चाहिँ उँभो जानु नसकेको कारण त्यही हो। जो गर्ने मान्छेलाई हामी अपमान गर्छौँ र गफ लाउनेलाई चाहिँ महान बनाउँछौँ। त्यसको कारणले गर्दाखेरि हाम्रो चेतना त्यहाँ थाहा हुन्छ हामी कहाँ छौँ, कुन धरातलमा छौँ भनेर हामीले ठुल्ठुलो कुरा गरेर हुँदैन भन्ने विषयलाई नै हामीले भानुचोकको प्रत्येक महिनाको अन्तिम दिन भानुचोकको सार्वजनिक शौचालय हामी आफै हो प्रेसर पम्प लिएर सफा गर्ने होइन। त्यो त कुनै ठेकदारले गरिरहेको थियो नि त, तर अथवा 2 नम्बर वडा सेकुवा पर्ने भन्नाले 2 नम्बर वडाको पनि त्यो त एउटा जिम्मेवारी होला नि त होइन। तर हामीले नै किन गर्यौँ भने हामीलाई थाहा छ यहाँ फोहोर छ भनेर, फोहोर सफा जब हामीलाई थाहा छ भने हामीले गर्नुपर्छ भन्ने एउटा मान्यताको साथ हामीले सुरु गरेका थियौँ। यसमा धेरै कुरो छन्। हाम्रो वातावरण महाशाखाका भेषराजजी हुनुहुन्छ होला यहाँ, उहाँलाई हामीले आग्रह गऱ्यौँ एउटा कन्टेनर राखौँ भनेर। हामीले यहाँ यो कार पार्कको त फोर्स उठायौँ, हामीले लगेर कहाँ राख्यौँ भन्दाखेरि त्यहीँ लगेर राख्यौँ। फेरि त्यो रातभरि कुकुर बिरालो अथवा त्यो फोहोर टिप्नेहरूले सबै फेरि छरपष्ट बनाइदिने भनेपछि त हामीले यहाँबाट टिप्यौँ, त्यहाँ राख्यौँ, तर त्यहाँ पनि फोहोरै भयो नि त। त्यसो भन्नाले त्यसलाई व्यवस्थित गर्नुपर्छ भनेर मैले स्पेसली मौखिक रूपमा उहाँलाई जानकारी पनि गराएँ, केही बजेटबाट व्यवस्था गरौँ भनेर, तर त्यो कम्प्लिट हुन पाएन। र हामीलाई कति बेला चाहिँ खुसी गर्व महसुस भएको थियो भने सरसफाइ गरिरहँदा 4 हप्ता भएको थियो, चितवनबाट गाडी रिजर्भ गरेर आएर जब यहाँ ओर्लिनु भयो, सफा देख्नुभयो, उहाँहरूले यस्तो भन्नुभयो, आहा, यसै यही कुरोले थाहा हुन्छ हर्क साम्पाङ कहाँ पुग्छन् भनेर, हर्क साम्पाङको सपना के हो भनेर भन्दाखेरि हामी यति गर्वान्वित भएका थियौँ होइन, भर्खर हामीले सकेका थियौँ, तर केही आधी घन्टा अगाडि मात्रै आउनु भएको भए भानुचौक त फोहोरै थियो नि त। तर आधी घन्टाले उहाँलाई त्यस्तो इम्प्रेसन पर्यो र उहाँहरूले झन्डै 1000 जति हामीलाई आर्थिक सहयोग पनि गरेर जानुभयो। यो थियो हाम्रो सुरुवातीका। अब यसलाई मेरो चाहिँ एउटा आग्रह के छ भने यो स्थानीय सरकारले होइन, यहाँ स्थानीयवासीहरूले यसको अपनाउन दिनुपर्छ, उहाँहरू लाग्नुपर्छ क्या। हजारजनाले गरेको फोहोर हामी केही स्वतन्त्र नागरिक समाजका अभियन्ताहरू आएर सफा गरेर सफा हुँदैन, उहाँको आँगन हो, आफ्नो आँगन आफैले सफा गर्नुपर्छ, हामीले त्यसमा साथ दिनेछौँ भन्दै मेरो केही जानकारी यहाँ यति नै भन्न चाहन्छु। धन्यवाद।